स्वागत छ। यो हो एबीसी टेलिभिजनको प्रस्तुति नीति तथा सुशासन। दर्शकवृन्द, सदाझैँ तपाईहरुको माझमा आज पनि म कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएकी छु। जनताको हितलाई सर्वस्व ठानी अगाडि बढे म, पहाड छोडी भिरकुना रोजी गाउँघर सरे म। उक्त नारालाई आत्मसात गर्दै लामो समयदेखि सङ्घर्ष गर्दै र जनताको हक अनि अधिकारमा लड्दै आउनुभएकी नेत्री हुनुहुन्छ। आज हामीसँग कुराकानी गर्न ललितपुर महानगरपालिकाकी उपप्रमुखको रूपमा हुनुहुन्छ गीता सत्यालज्यू। आदरणीय दर्शकवृन्द, हामीले तपाईहरुको माझमा तीन तहका सरकारका गतिविधिहरू प्रस्तुत गर्दै आएका छौँ। कहिले स्थानीय तहका सरकारका गतिविधि, कहिले प्रान्तीय तहका सरकारका गतिविधि र कहिले सङ्घीय तहका सरकारका गतिविधिहरू। आज स्थानीय तह ललितपुर महानगरपालिका जनप्रतिनिधिहरू आइसकेपछि के कस्ता कामहरू भए, 15 वर्षसम्म जनताले पोको पारेर राखेका ती कथा व्यथा र समस्याहरूलाई कसरी फुकाए र जनप्रतिनिधिहरू आइसकेपछि के के परिवर्तन भयो भन्ने विषयमा आज हामी कुरा गर्नेछौँ। विशेष गरेर अहिले राज्यले न्यायको प्रमुखको भूमिका र जिम्मेदारी पनि दिएको छ उपप्रमुखलाई। दर्शकवृन्द, हामी उहाँसँगको कुराकानीमा छौँ। यहाँहरू पनि टेलिभिजन हेरेर साथ दिनुहोला। नमस्कार।
नमस्कार।
यहाँनिर हामी अब तपाईँसँग जोडिन आइपुगेका छौँ। एउटा युवा जुझारु नेता हुनुहुन्छ जो काभ्रे जिल्लामा जन्मिएर पनि सङ्घर्ष गर्दै आज आएर उपप्रमुखको भूमिका र जिम्मेदारी पाउनु भएको छ। अमूल्य मत दिएर यो स्थानमा पुर्याएका छन्। तपाईँ आउनु भइसकेपछि के कस्ता परिवर्तनहरू गर्नुभयो, के कस्ता कामहरूलाई सुधार गर्नुभयो भन्ने विषयमा हामी कुरा गर्न चाहन्छौँ। विशेष गरेर युवा नेता तपाईँ महिला भएर पनि एक स्टेपले अब त्यति त्यहाँ जन्मेर यति ठाउँमा आएर यो स्थानमा हुनु भनेको तमाम नेपालीका चाहिँ एउटा आस्थाको केन्द्रबिन्दु पनि हुनुहुन्छ। यहाँले उल्लेखनीय उदाहरणीय कामहरू धेरै गर्नुभएको छ। तथापि अहिले यो जल्दोबल्दो समस्या धेरै छन् र एक वर्षभित्र यहाँ आउनुभयो जनप्रतिनिधि भएर यहाँले के त्यस्ता काम गर्नुभयो जो महिला र बालबालिकाको क्षेत्रमा?
राम्रा प्रश्नहरू उठाउनु भएको छ। वास्तवमै हो, म अब ललितपुर जिल्लामा बिहा गरेर 2050 सालमा आएँ। 50 सालदेखि मेरो राजनैतिक यात्रा अनवरत रूपमा रहिरह्यो। कुनै दिन पनि त्यसमा कमी कमजोरी भए जस्तो मैले महसुस गरिरहेको छैन। त्यसकै अलावा मलाई आदरणीय ललितपुर महानगरवासीहरूले मेरो आफ्नो कामको मूल्याङ्कन गर्नुभएको जस्तो मैले अनुभूति पनि गरिरहेको छु। त्यसकै आज मैले प्रतिफल पाएको हो भन्ने चाहिँ मैले आफूले अनुभव गरेको छु। वास्तवमा म निर्वाचित भएको करिब करिब 14 महिना भइसक्यो। त्यो 14 महिनाको अन्तरालमा हुन त हामीले जति गर्नुपर्ने कार्यहरू थियो त्यो गर्नुपर्ने कार्यहरू कम्प्लिटली रूपमा गर्न सकिरहेको अवस्था छैन। तथापि पनि हामी निर्वाचित भएर आइसकेपछि हामीले धेरै सुधारात्मक सुशासनका धेरै सुधारात्मक कार्यहरू गरेका छौँ। त्यसमा यहाँले अब धेरै कुराहरू अहिले देखि पनि रहनु भएको होला या त सुनि पनि रहनु भएको होला। हुनसक्छ हामीले गर्न खोजेको कामहरू पुरै रूपमा गर्न नसके पनि धेरै कुराहरू चाहिँ सुधारात्मक कार्यहरू भएका छन्। त्यसमा पनि अहिले हामीले प्रशासन सुधारका काममा प्रशासनलाई चुस्त दुरुस्त बनाउनको लागि, जनताको काम छिटो छरितो गर्नको लागि सुधारका कार्यहरू गरेका छौँ। हिजो धेरै आएर गुनासा गर्नुपर्ने कार्यहरू अहिले सिधै आएर तलैबाट काम गरेर सरासर जान पाउने अवस्था चाहिँ जनताहरूको लागि भएको छ। यिनै कार्यहरू सुधारात्मक कार्यहरू चाहिँ यिनै हुन् जस्तो मलाई लाग्दछ।
यहाँ विशेष गरेर अहिले काम त धेरै थिए, तैपनि केही नीति नियमका कुराहरू यहाँले बनाउनु भयो। यो महानगरपालिकामा महिलाहरूको समस्या के कस्ता छन्, समग्र रूपमा महिलाहरू कस्तो अवस्थामा छन्, यहाँ आइसकेपछि के गर्नुभयो, अहिलेको तत्कालीन समस्या के छ?
हजुर, वास्तवमै भन्दा महिलाका समस्या त हामीले यो छ त्यो छ भन्नुभन्दा नि महिलाका समस्या अथाह नै छन्। महिलाको समस्यालाई इमिडिएटली समाधान गर्न सकिने अवस्था छैन। तथापि पनि हिजोको संविधानले 2072 को संविधानले महिलालाई धेरै अधिकार त दियो, तर त्यो अधिकार दिए तापनि अङ्कुश लाउने काम चाहिँ गरिएको छ।
हजुर।
महिलाहरूलाई दिन त दियो तर अङ्कुश लाउने काम गरिएको छ। ती अङ्कुश लाउने कार्यले गर्दा पनि हुन त त्यही संविधानमा टेकेर आज धेरै महिलाहरू उपप्रमुख जस्तो गरिमामय पदमा पुगिरहनु भएको छ। यदि त्यो संविधानले लैङ्गिक हिसाबले महिला या पुरुषमध्ये एकजना भाइटल पोस्टमा या मेयर वा उपमेयरको पद पाइन्छ भन्ने कुरा त्यहाँ संविधानमा उल्लेख नगरेको भए सायद आज 753वटा स्थानीय तहमध्ये जम्मा 18जना मात्रै पुरुषहरू उपमेयर हुनुहुन्छ भने अरू बाँकी सबै महिलाहरू उपमेयर हुनुहुन्छ। अब 18जना उपमेयर पुरुष हुनुहुन्छ भने अरू महिला उपमेयर भने चाहिँ कतिजना होला यहाँले क्यालकुलेसन गर्न सक्नुहुन्छ। त्यस कारणले पनि धेरै महिलाहरूले चान्स त पाउनु भएको छ। त्यो राजनैतिक रूपमा त पाउनु भएको छ। त्यस्तै स्थानीय तहमा पनि 40% को हाराहारीमा कम्प्लिटली 50% 40 तल्लो तहमा 50% र माथिल्लो तहमा 40% को हाराहारीमा महिलाहरूले चान्स त पाइरहनु भएको छ। त्यो त्यति हुँदाहुँदै पनि अझ महिलाहरूलाई सबै कुरामा सम्बोधन भए जस्तो यतिले मात्रै पुग्दैन।
अझ पनि महिलाहरूले प्राप्त गर्नुपर्ने उहाँका अधिकारहरूका कुरा हुन्छन्, महिलाहरूले पाउनुपर्ने जुन न्यायिक निर्णयहरू हुन्छन् ती कुराहरूलाई दिनु चाहिँ पर्छ जस्तो मलाई लाग्छ। र जस्तो यहाँले अघि नै पनि पहिला सुरुमै कुरा उठाउनु भएको थियो, धेरै डिप्युटी मेयरहरूलाई चाहिँ अहिले न्यायको प्रतिमूर्ति मानिएको छ भन्नुभएको छ यहाँले। त्यसै अनुसारमा म निर्वाचित भएर आइसकेपछि महिलाहरूका धेरै समस्याहरूलाई सम्बोधन त कति गर्न सक्यो कति गर्न सकेन, तर पनि महिलाहरूले जुन आफ्ना इस्युमा आवाज महिलाहरूका जुन इस्युहरू छन् त्यो इस्युलाई चाहिँ मैले आवाज बुलन्द पार्ने कोसिस चाहिँ गरिरहेको छु जस्तो मैले महसुस गरेको छु।
जस्तो यहाँलाई मैले जोड्न चाहिहालेँ, कस्ता खालका चाहिँ मुद्दा आउने गर्छन् विशेष गरेर यो स्थानीय सरकारमा? भनौँ न, काठमाडौँ ललितपुर भनेको त एउटा नेपालकै केन्द्रबिन्दु अथवा मुटु मानिन्छ। यो ठाउँमा पनि महिलाहरूको समस्या झन् भित्र हेर्दा घरेलु हिंसादेखि धेरै देखिन्छ। तपाईँको कस्तो अवस्था छ अहिले र कस्ता खालका मुद्दालाई चाहिँ यहाँले मेलमिलापद्वारा समस्याका समाधान गरेर अरू बाँकीलाई कसरी कार्यान्वयन पछितिर लानुभएको छ, कस्तो छ अवस्था?
अब यहाँ चाहिँ कस्तो मुद्दाहरू अहिले आइरहेको छ भन्दाखेरि विशेष गरेर हाम्रोमा आएको मुद्दा भनेको सम्बन्ध विच्छेद, महिला विशेष चाहिँ सम्बन्ध विच्छेदको मुद्दाहरू आइरहेको छ।
हजुर
न्यायिक समितिले हेर्नेमा सात सिमानाको मुद्दा आइरहेको छ, जमिन मुनिको पानी बिक्री वितरण गर्न पाउने कि नपाउने भन्ने समस्यालाई लिएर आइरहेका छन्, इस्युहरू उठिरहेका छन्। त्यस्तै सार्वजनिक बाटोको विषयमा उठिरहेका छन्। घरेलु हिंसामा चाहिँ त्यति धेरै हाम्रोमा आइसकेको त्यति धेरै मुद्दाहरू दायर भएका छैनन्। तथापि पनि मेन सम्बन्ध विच्छेदका कुराहरू आइसकेपछि त्यहाँ घरेलु हिंसालाई एक अर्काका त्यहाँ परिपूरकै हुन्छ। त्यस कारणले पनि यी महिलामाथि हुने हिंसा, महिलामा भएका सम्बन्ध विच्छेदका कुराहरू यी आदि त धेरै आइरहेका छन्। तर यो सम्बन्ध विच्छेदका कुराहरू के छ भन्दा महिलाले गर्नुपर्ने सम्बन्ध विच्छेद सिधै जिल्ला अदालतमा जाने भयो र पुरुषले गर्ने सम्बन्ध विच्छेद मात्र स्थानीय तहमा आउने भएको कारणले गर्दाखेरि धेरै समस्याहरू चाहिँ पुरुषहरूबाट आइरहेको हामीले चाहिँ अहिले जुन हेरिरहेछौँ त्यो केसहरू पुरुषहरूबाट मात्रै आएको पाएको छौँ।
हजुर।
तर महिलाको चाहिँ डाइरेक्ट जिल्ला अदालतमा जाने भएको भएर महिलाहरूको चाहिँ के कस्ता इस्युहरू छन् भन्ने कुरा अहिले स्थानीय निकायमा आइसकेको चाहिँ छैन।
पुरुषकोले जुन यहाँ मुद्दा दायर गर्छन् भन्नुभयो तपाईँले, पुरुषले गर्नुको कारण यहाँको मुद्दा हेर्दै जाँदा कस्तो भेटाउनु भएको छ? श्रीमती मन परेर अथवा नपरेर छोड्न चाहेर कस्तो अवस्था थियो?
अब यो कुरा गर्दाखेरि कस्तो मैले पाएँ भने यहाँलाई म के भन्छु भने हिजोसम्म लभ म्यारेज गरेर बिहा गरेको श्रीमानले पनि भोलिपल्ट श्रीमती मन परेन भनेर मलाई चित्त बुझेन भनेर पनि यस्ता केसहरू लिएर आइरहनु भएको छ। तर अब मन परेन, अब हुन्छ घराइसी कारणले गर्दा देखाउनुहुन्छ। हामीले त्यस्तो केसहरूलाई चाहिँ एक वर्षभन्दा अगाडि यो फैसला गर्न पाइँदैन।
हजुर।
किन पाइँदैन भन्नुहुन्छ भने एक वर्षसम्म पुरुषले लिएर आएको केसहरूलाई तत्कालै हामीले इमिडिएटली फैसला गरेर पठाइदिने हो भने तैपनि एक वर्षसम्म मेलमिलापको माध्यमद्वारा उहाँहरूको बिचमा वार्तालाप गराउँदाखेरि केही चेन्ज हुन्छ कि भनेर हामीले पटक पटक यो मेलमिलापमा लैजाने, पटक पटक उहाँहरू दुईको भेट गराइदिने, उहाँहरू बिचको वार्तालाप गराइदिने, हिजो राम्रो सम्बन्ध प्रगाढ भएको सम्बन्धलाई फेरि एकचोटि रिभाइज गराइदिने। त्यस कारणले गर्दा पनि हामीले उहाँहरूलाई एक वर्षसम्म चाहिँ तुरुन्त तपाईँहरूको केस आजै डिक्लियर हुन्छ भनेर भनिदिइहाल्दैनौँ। एक वर्षसम्म चाहिँ उहाँहरूको वार्तालाप भेटघाट गराइदिने चाहिँ कार्य गरिरहेछौँ।
ए जस्तो यहाँले भन्नुभयो वार्तालाप भेटघाट गराउँदाखेरि कस्ता खालका चाहिँ उजुरीहरू चाहिँ आएका छन्? जस्तो भयो घरेलु हिंसा भयो होइन, लगायतका श्रीमतीले छोड्न चाहेर त भयो त, श्रीमती आफै आउने भयो, श्रीमानले छोड्न चाहे जस्तो देखिन्छ। यो कस्ता अवस्थाका मुद्दाहरू? कान्छी श्रीमती ल्याउन मन लागेर अथवा जेठी मन नपरेर कस्तो खालको हो?
त्यस्तो पनि छैन। यहाँ त कान्छी श्रीमतीले पनि मुद्दाहरू त कान्छी श्रीमतीले पनि मलाई मेरो श्रीमानले खाना लाउन दिएन, माना चामल भरि पाऊँ भनेर पनि निवेदन आइरहेछ।
हजुर
यो कस्तो समस्या देखिएको छ भने महिला र पुरुष बिचको मिसअन्डरस्ट्यान्डिङ र यो मिसअन्डरस्ट्यान्डिङ मैले के देखिरहेको छु भने महिला र पुरुषमा अलिकति केही सहने क्षमतामा पनि कमी भएको हो कि पनि मैले महसुस गरिरहेको छु। हिजो लभ म्यारेज गरेर यति राम्रो सम्बन्ध रहिरहेको मान्छेहरू पनि आज हाम्रो दुईजनाको बिचको सम्बन्ध चाहिँ छैन, अब हामी सम्बन्ध विच्छेद गर्न चाहन्छौँ, हामी एकअर्का बिच टाढिन चाहन्छौँ भनेर आइरहेछ।
हजुर।
तर त्यसलाई मैले के महसुस गरेको छु भने यो अहिलेको विकराल अवस्था, यो विकराल अवस्था र अब भन्नै पर्छ हामीमा यो सहनशीलताको कमी, यही कारणले पनि यो देखिएको हो जस्तो चाहिँ मैले एकदमै महसुस गरेको छु। नत्र
धैर्य धारण गर्न सकिएन, दुःखपछि सुख आयो, सुखपछि अलिकति दुःख आउने बित्तिकै चाहिँ त्यस्तो खालको समस्या के?
त्योभन्दा पनि झिना मसिना एकदमै सिम्पलभन्दा सिम्पल कुरामा पनि मनमुटावहरू देखिएको मैले पाएको छु। अनि कतिपय कुरा चाहिँ लिभिङ टुगेदरको कारणले पनि यो सम्बन्ध विच्छेद चाहिँ धेरै देखिएको मैले पाएँ।
हजुर हजुर,
अब इमिडिएटली त उहाँहरूले भन्नुहुन्न, हामीले केसहरू खोतल्दै जाँदाखेरि लिभिङ टुगेदरले गर्दा पनि यसलाई यो समस्या चाहिँ अहिले विकराल रूपमा आइरहेको पनि देखिरहेको छु मैले चाहिँ।
धेरै राम्रा कुराहरू गर्नुभएको छ। अब भनेपछि विशेष गरेर यो काठमाडौँ, ललितपुर, भक्तपुरमा पनि घरेलु हिंसाहरू भइरहेका छन्। कति महिलाहरू चाहिँ यो गाउँ टोल समुदायमा चाहिँ आफ्ना कुराहरू लुकाएरै राख्नु भने बाहिर ल्याउन नचाहेको अवस्था छन्। तपाईँहरूले बुझिसक्नु भएको होला। तपाईँले अघिल्लो वर्ष महिलाहरूको, समग्र महिलाहरूको हकहितमा भनौँ काम गर्नका लागि, यिनलाई आय आर्जन लगायत सिपमूलक काम गर्नका लागि केही त्यस्तो वातावरण तयार गर्नुभयो तपाईँले?
अब यहाँले राख्नु भएको प्रश्न चाहिँ अलिकति यो हिंसामा परेका महिला हो कि समग्र महिलाहरूको विषय हो?
यो चाहिँ हिंसामा परेका महिलाहरू भनौँ अथवा पिछडिएका त्यस्ता महिलाहरूको लागि कुरा गर्दैछु मैले।
खासै हामीले महिलाहरूको लागि चाहिँ धेरै कार्यक्रमहरू तय गरेका छौँ। यति कि साँच्चै भन्नुपर्दा ललितपुर महानगरपालिकाले महिला बालबालिकालाई दिने ट्रेनिङहरू अत्याधिक छ, तर त्यो ट्रेनिङ लिएर एचिभमेन्ट प्राप्त भयो कि भएन त्यो ठुलो कुरा हुँदो रहेछ।
हजुर,
हामीले देखेको चाहिँ त्यो जस्तो लाग्यो। हामी ट्रेनिङ दिन्छौँ तर उहाँहरूले ट्रेनिङ पनि लिनुहुन्छ, त्यो ट्रेनिङ लिएपछि व्यवहारिकता उहाँहरूले हासिल गर्नुभयो कि भएन, इम्प्लिमेन्टेसन भयो कि भएन, यो कुरा जुन हामीले अनुगमन र मूल्याङ्कन गर्ने जुन परिपाटी रहँदैन, त्यो परिपाटी नभएसम्म हामीले जति ट्रेनिङ दिए पनि उहाँहरूले ट्रेनिङ लिनुहुन्छ, त्यो सर्टिफिकेट लगेर सिरान मुनि राख्नुहुन्छ, सिरान कार्यान्वयन पक्ष फितलो भइसकेपछि जतिसुकै ट्रेनिङ दिउँ त्यसले एचिभमेन्ट प्राप्त गर्दैन।
कार्यान्वयन पक्षमा नगएपछि त
जब उहाँहरूले हामीले सिकाएको सिपबाट केही अर्थोपार्जन गर्नुहुन्छ भने हामीले सिकाएको सिपले चाहिँ बल्ल एचिभमेन्ट प्राप्त गर्यो, महानगरपालिकाले लगानी गरेको बजेट चाहिँ कार्यान्वयन भयो भन्ने पक्षमा चाहिँ हामीले महसुस गर्छौँ। तर त्यो नहुन्जेलसम्म यो ट्रेनिङ तालिम दिएर मात्रै महिलालाई महिला सशक्तिकरण हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। जुन महिला सशक्तिकरण हुनको लागि आर्थिक रूपले नै सबल भयो भने, दिएको सिपले उहाँहरूले अर्थोपार्जन गर्न सक्नुभयो भने मात्रै महिलाको
यहाँले आर्थिक उपार्जन भनिहाल्नुभयो, यसलाई के जुन महानगरपालिकाले केही सोचेको छैन? जस्तो धेरै गाउँपालिका र नगरपालिकाहरूमा त महिलाहरूलाई उद्योग खोल्नका लागि केही निश्चित बजेटहरू दिने पनि व्यवस्था गरेका छन्, त्यस्ता खालका महिलाहरू गर्छन्।
हामीले त्यो छुट्याएका छौँ। त्यो एकदमै, त्यो त हामीले अहिले मात्र होइन, गत वर्षको बजेटमा पनि उद्यम महिला एक टोल एक उद्योग भन्ने खालको हामीले अवधारणा नै लिएर आएका छौँ। तर उहाँहरूले सिकेको सिपलाई युटिलाइज गर्नु पर्यो पहिलो कुरो त। यहाँ हामीले धेरै अब सिलाइको ट्रेनिङ दिन्छौँ, त्यो सिलाइको ट्रेनिङ लिइसकेपछि उसले टेलरिङ खोल्न सक्नु पर्यो, उसले त्यसबाट अर्थोपार्जन गर्न सक्नु पर्यो। हामीले ब्युटी पार्लरको ट्रेनिङ दिएका छौँ, ब्युटी पार्लरको ट्रेनिङ लिएपछि उहाँहरूले ब्युटी पार्लर खोलेर बस्नु पर्यो।
बस्नु
तर त्यो पुगेन भने हामीले सिट मनी दिन्छौँ उहाँहरूलाई, त्यो भएन भने हामीले म्यानेजमेन्ट गरिदिन्छौँ। कसरी म्यानेज गर्ने उहाँहरू हामी कहाँ आउनु पर्यो। हामीले सिप सिक्यौँ, हामीसँग आर्थिक रूपले हामी सशक्त छैनौँ, कसरी महानगरले हामीलाई सशक्त बनाउँछ भने ग्रुपमा आउनु पर्यो, हामी त्यो काम गर्न तयार छौँ महिलाहरूको कस्टमा।
हजुर हजुर,
यो बालबालिका युवा र युवाहरूलाई विदेश पलायन नहोस् भन्नको लागि हामीले धेरै तालिम ट्रेनिङहरू दिएका छौँ, तर त्यसले एचिभमेन्ट प्राप्त भएको जस्तो चाहिँ मैले देखिनँ। तालिमको रूपमा तालिम मात्रै हुने हो भने
उद्योग कल कारखाना किन खोल्न सक्ने त क्षमता भनौँ लगभग महानगरपालिकाको पनि छ, यो त केन्द्रमा भयो। यहाँ भएका महानगरपालिका भएका युवाहरू यसरी भनौँ जुन व्यक्तित्वहरू अत्यन्तै शिक्षामा लगायत धेरै कुरामा सबल छन्, यस्ता व्यक्तित्वहरू बाहिर जाँदा यो नगरपालिकालाई घाटा हो नि होइन र?
एकदमै यहाँले उठाउनु भएको कुरा मैले हरेक ठाउँमा बोल्ने गरेको छु। अहिले यहाँले उपत्यकाको धेरै घरहरूमा गएर सर्च गर्नुभयो, धेरै घरहरूमा स्याम्पलिङ गर्नुभयो भने त्यहाँ प्रत्येक घरमा आमा र बुवा वृद्ध बाहेक त्यहाँ युवाहरू भेटिँदैनन्। जब युवाहरू 11 कक्षा पढिसकेपछि उहाँहरू आफ्नो सहरभित्र भएका आफ्नै तरिकाले युरोप, अमेरिका, अस्ट्रेलिया, जापानको लागि ट्राई गर्छन् भने अन्य चाहिँ रोजगारको लागि खाडी राष्ट्रहरूमा जान तत्पर रहन्छन्। त्यस कारणले गर्दा नि हामीले के भनिरहेछन्, युवाहरूले यहीँ बसेर रोजगार सृजना गर्नुपर्यो। वास्तवमा हामीले पनि देखिरहेको छौँ अहिले के छ त अवस्था भन्दा जति पनि युवाहरू विदेश पलायनमा छन्, साँच्चै हामीले खोजेको बेलामा काम गर्ने हामीसँग जनशक्ति छैन।
छैन,
धेरै कल कारखानाहरूले हामीले जनशक्ति, हामीसँग जनशक्ति छैन भनेर उहाँहरूले भन्दै हुनुहुन्छ, तर हाम्रा युवाहरू चाहिँ विदेश पलायन छन्।
जनशक्ति भए पनि दक्ष छैन।
यसलाई रोक्न स्थानीय निकायले मात्र होइन, फेडरल गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्ट र लोकल गभर्मेन्ट तिनैवटा गभर्मेन्टहरू मिल्यो भने मात्र यसलाई सफलीभूत गर्न सकिन्छ। यदि त्यो गर्न सकेन भने एउटा लोकल गभर्मेन्टले मात्रै चाहेर पनि केही पनि गर्न सक्दैन। लोकल गभर्मेन्टको साथसाथै फेडरल र सेन्ट्रल गभर्मेन्टसँग हामीले तिनैवटा गभर्मेन्ट मिलेर यसलाई चाहिँ रोक्नु अत्यन्तै जरुरी छ जस्तो मलाई लाग्दछ।
तपाईँले अझै सोच्नुपर्दा अब यहाँ आउनुभएको लगभग 14-15 महिना कार्यकाल भइसकेको छ, कस्ता प्लानहरू सोच्नु भएको छ?
हजुर हो।
अब के गर्दाखेरि यसको डेभलप वास्तवमै गीता सत्याल उपप्रमुख भएर ललितपुर महानगरपालिकामा आइसकेपछि यी चाहिँ परिवर्तन भयो भने देखाउन सक्ने काम अथवा जनताले अनुभूति गर्ने काम के गर्ने तयारीमा हुनुहुन्छ तपाईँ?
भोलि जनताले यहाँबाट 5 वर्षपछि छोडेर जाँदा के दिएर गयो त हामीलाई भनेर ललितपुरवासीहरूले एउटा गर्व गर्ने खालका कामहरू के सोच्दै हुनुहुन्छ भन्दा, हेर्नुहोस्, हामीले साँच्चै अघि मैले सुरुमै यो कुरा राखेको थिएँ, एक वर्षको अन्तरालमा जति गर्नुपर्ने थियो त्यो काम हामीले पुरा गर्न सकेनौँ। जति त्यो माइन्ड मेकअप गरेर हामी निर्वाचित भएका थियौँ, हामीले 3 महिनामा त यहाँ काया पलट गर्न सकिन्छ कि, केही न केही सुधारात्मक कार्य गर्न सकिन्छ कि भन्ने धेरै हामीलाई लागेको थियो, त्यो कुराहरू हुन सकेन। मैले अगाडि नै यहाँलाई राखिसकेँ। तथापि पनि अबको 5 वर्षमा हामीले जति कुराहरू हिजो बोलेर जनतासँग भोट बटुलेका छौँ त्यो कुराहरूलाई चाहिँ पुरा गरेर छोड्ने लक्ष्य लिएका छौँ। जस्तो हामीले बोलेका थियौँ, हामी ग्रिनरीको अवधारणा लिएर आएका छौँ भनेका थियौँ। हामीले लगभग लगभग अब कुपन्डोलदेखि जाउलाखेलसम्म ग्रिनरी दुवै साइडमा हामीले टुङ्ग्याइसक्यौँ र यता सातबाटो एरिया ठाउँ ठाउँमा सिम्बोलिक रूपमा हामीले वृक्षारोपण पनि गरिसकेका छौँ। झट्ट जनताले देखिने कुरा पनि त्यो भइरहेछ भने अर्को कुरा हामीले स्ट्रिट लाइटको अवधारणा, हामी यो ललितपुरलाई राति पनि हिँड्न सक्ने वातावरण चाहिँ सृजना गर्छौँ भनेका थियौँ। त्यसको अलावा अहिले हामीले यो कुपन्डोलदेखि लगनखेलसम्मको स्ट्रिट लाइट, स्मार्ट स्ट्रिट लाइटको अवधारणा अनुसार टेन्डर नोटिस भइसकेको छ। त्यो अब आज सायद मलाई लाग्छ यो 15-20 दिन भइसक्यो, अब केही महिनामा त हामीले यो स्ट्रिट लाइट पनि भइसक्छ होला। मैले अर्को महिनामा यहाँसँग गफ गर्दै गर्दा ललितपुरमा स्ट्रिट लाइट भयो, अब हामी बोलेका कुरा चाहिँ पुरा गऱ्यौँ भन्ने एउटा देखिन्छ होला।
भयो भने देखाउनुहुन्छ।
जस्तो हामीले जति कुराहरू बोलेका छौँ, अब जति हामी चुनावमा आउँदाखेरि भोट बटुल्दाखेरि जनतासँग बाचा गरेर आएका कुराहरू छौँ, त्यो कुराहरूलाई चाहिँ पूर्ण रूपले परिपालन गरेर हाम्रो अवधि चाहिँ अवधिमा जाँदाखेरि यिनीहरूले जे बोलेका थिए त्यो कुरा चाहिँ पुरा गरे है भन्ने खालको वातावरण जनता सामु दिने प्रतिबद्धता छ। त्यो चाहिँ पुरा गरेरै छोड्छौँ हामीले।
यहाँको समग्र ललितपुर महानगरवासी र प्रान्तीय सरकार र सङ्घीय सरकारलाई के छ सुझाव, अलिकति राखिदिनु होला अनुरोध गर्छु।
सम्पूर्ण ललितपुरवासीसँग त मेरो केही पनि गुनासो छैन। उहाँहरूले गर्दा नै आज हामी यो ठाउँमा आइपुगिरहेछौँ भने उहाँहरूलाई अरू कुरा त केही छैन। म यही यहाँको मिडिया मार्फत के भन्न चाहन्छु भने हामी ललितपुरवासीहरूलाई अहिले फोहोर मैलाको साह्रै ठुलो क्राइसिस आएको छ। त्यस कारणले आफ्नो घरमा भएको फोहोरलाई जथाभावी रोडमा नफालिदिनु होला। यो मेरो नगरवासीसँगको एउटा आग्रह हो, नगरवासीलाई मेरो आग्रह हो भने अब प्रान्त र केन्द्र सरकारसँग पनि यही कुरा जोड्न चाहन्छु म। प्रान्त र केन्द्र सरकारसँग के कुरा जोड्न चाहन्छु भने हामी ललितपुर वासी मात्र होइन, उपत्यकाका यो जल्दो बल्दो समस्या हो। यो जल्दो बल्दो समस्यालाई समाधान गर्नको लागि हामीले यो फोहोर मैला व्यवस्थापन गर्न सकेनौँ भने अन्य जति काम गरे पनि केही पनि देखिँदैन। अन्य जति काम गरे पनि इन्फ्रास्ट्रक्चरका हामी धेरै काम गर्छौँ। अब अहिले हामीले इन्फ्रास्ट्रक्चरकै कुरा गर्दाखेरि लगनखेलदेखि युएन पार्कसम्म ढल सबै कुरा अहिले हाम्रो एबिलिटीका सबै चिजहरूलाई एकै एकै ठाउँमा राखेर हामी अहिले यो कार्य सम्पादन गर्दैछौँ। त्यो कार्य सम्पादन जति गरे पनि यदि फोहोर मैलालाई व्यवस्थापन गर्न सकेनौँ भने सबैभन्दा ठुलो विकराल समस्या भनेको त्यहीँ देखिन्छ, कुनै अर्थ रहेन।
कुनै अर्थै रहेन।
अरू हामीले विकासका जति काम गरौँ, मेन जनताको सानोभन्दा सानो काम हामीले पुरा गर्न सकेनौँ भने हामीले त्यो के पनि गर्न सक्दैनौँ। त्यस कारणले केन्द्रीय सरकारलाई के भन्न चाहन्छु भने मेन समस्या भनेको फोहोर मैलाको समस्या हो। यो फोहोर मैलाको समस्या भनेको स्थानीय गभर्मेन्टको मात्र होइन, हामी तिनै तहको सरकारको यो समस्या हो। यो तिनै तहको समस्यालाई तिनै तहका प्रतिनिधिहरू बसेर समाधान गर्नुपर्छ। त्यसको लागि हामीले के कस्तो सपोर्ट गर्दा, लोकल गभर्मेन्टले के कस्तो कार्य गर्दा, काम गर्दा, सपोर्ट गर्दा सेन्ट्रल, फेडरल र सेन्ट्रललाई प्लस हुन्छ, हामी त्यो काम गर्न तयार छौँ भन्ने कुराको सन्देश दिन चाहन्छु। यति नै हो मेरो।
सो धेरै धेरै धन्यवाद। यहाँले समग्र रूपमा महिलाका मात्रै नभइकन ललितपुर महानगरपालिकाका विषयलाई लिएर धेरै कुराहरू जानकारी गराइदिनु भयो। व्यस्तताका बावजुद पनि हामीलाई समयलाई उपलब्ध गराइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको मिडिया मार्फत, यहाँको टेलिभिजन मार्फत मेरा आफ्ना भावनाहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई नै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हामीले आज काठमाडौँ मात्रै यस्तो ठाउँ हो जहाँ फोहोरका धेरै समस्याहरू छन्। अनि यसै गरेर काठमाडौँसँग जोडिएका ललितपुर जिल्ला यो दुर्गम र सुगम धेरै गाउँ पहाड बस्ती सहर मिलेर बनेको जिल्ला हो। हामीले स्वाट्ट हेर्दाखेरि ललितपुर भनेको ए लगन खेल जावला खेल मात्रै पटक्कै त्यो होइन। हामी तपाईँहरूलाई आगामी दिनमा फेरि यस्ता दुर्गम विकट र गाउँ पालिका अथवा अन्य नगरपालिका गतिविधिहरू पनि देखाउने जमर्को गर्दैछौँ। यति बेला हाम्रो साथमा कुराकानी गरिरहनु भएको थियो गीता सत्यालज्यू, जो ललितपुर महानगरपालिकाकी उपप्रमुख हुनुहुन्छ। यहाँहरूको अमूल्य सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, तपाईँहरूको थप जिज्ञासा मेटाउने हाम्रो कोसिस जारी रहनेछ। दर्शकवृन्द, हाम्रो कार्यक्रम मात्रै एबिसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासनको लक्ष्य र उद्देश्य हो। जनप्रतिनिधिहरू आइसकेपछि के कस्ता परिवर्तनहरू भए र आगामी दिनका प्लानहरू के के छन्, जनप्रतिनिधिहरू कहाँ कहाँ छन्, के के गर्दैछन् र काम कारबाहीहरू कसरी अगाडि बढिरहेका छन्, जस्ताको तस्तै जनता सामु ल्याउने हाम्रो प्रयास हो। हस्त दर्शकवृन्द, आजको लागि निर्धारित समय सकिएको छ भन्दै कार्यक्रम सञ्चालिका म राधा रिमाल र आजका हामीसँग कुराकानीमा साथ दिनुभएको थियो ललितपुर महानगरपालिकाकी उपप्रमुख गीता सत्याल र क्यामेरामा ध्रुव अधिकारी। आज्ञा चाहन्छु। हस्त नमस्कार।